प्रेस युनियन भक्तपुरका सभापति महोदय, उपस्थित साथीहरू, धेरै कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यही कुरा दोहोऱ्याउने कुरा छैन। सर्वप्रथम आज सम्मानित हुनुभएका महानुभावहरूलाई म हार्दिक र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै प्रेस जगतमा धेरै महत्त्वपूर्ण योगदान दिनुभएका मित्रहरूलाई तपाईँहरूले जो सम्मान दिनुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण सुरुवात हो र यसले चाहिँ नि प्रेस जगतमा काम गर्ने हौसला पनि बढ्नेछ भन्ने विश्वास लिएको छु मैले। अब अहिले नेपालमा जो ओलीको सरकार छ अत्यन्तै असहिष्णु छ र आलोचना सुन्ने पढ्ने शक्ति मात्रै होइन, धैर्य पनि छैन। त्यस किसिमले अधैर्य, असहिष्णु र प्रेस जगतमाथि आक्रमण गर्न खोजिरहेको छ। यो प्रेस भनेको जुन देशमा फ्री प्रेस हुँदैन त्यो देशमा प्रजातन्त्र चल्नै सक्दैन। प्रजातन्त्र र प्रेस एकअर्काका पर्यायमाथि पूरक पूरक। बिना स्वतन्त्र प्रेसले प्रजातन्त्रको सुदृढीकरण हुँदैन, प्रजातन्त्र बाँच्दैन, प्रजातन्त्र बलियो हुँदैन। त्यस्तै प्रजातान्त्रिक अधिकारहरू लेख्ने, बोल्ने र अभिव्यक्ति स्वतन्त्र लगायतका कुराहरू जुन देशमा घट्दै हट्दै जान्छ त्यहाँ पत्रकारिता फ्री प्रेस कमजोर हुन्छ। त्यसैले प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। हाम्रो पार्टीले हाम्रो सरकार भएको बेला कहिले पनि हामीले प्रेसमाथि आक्रमण गरेनौँ, प्रेसमाथि हस्तक्षेप गरेनौँ, प्रेसमाथि हामीले कहिले पनि यो चाहिँ नि जतिसुकै विरोधी कुरा लेखे पनि, जतिसुकै ठुलो आलोचना गरे पनि हामीले चाहिँ नि सहजतासँग लिने हाम्रो चाहिँ नि पार्टीको नीति छ। हाम्रो सरकार हुँदाखेरि हाम्रो त्यही हो। त्यसकारण चाहिँ नि यो असहिष्णु जो सरकार छ यो चाहिँ आलोचना सुन्न सक्दैन, आलोचना सुन्न चाहँदैन र त्यसकारण चाहिँ नि यो प्रेसलाई कमजोर गर्ने जो विधेयक ल्याउन खोजिरहेको छ हामी कुनै पनि हालतमा यसलाई हामी मान्ने छैनौँ। हाम्रो पार्टीले फेरि आन्दोलन गर्नु पर्ने गर्नेछ, तर हामी कुनै पनि किसिमले प्रेसलाई कुण्ठित गर्ने काम, प्रेसको अधिकारलाई खोज्ने काम हामी कहिले पनि सहयोग गर्न सक्दैनौँ। हामी विरोध गर्ने छोड्ने विश्वास दिलाउन चाहन्छु। अब धेरै मैले के भन्नु छैन, अर्को ठाउँमा पनि जानुपर्ने हुनाले सुदूरपश्चिम अझ यो महेन्द्र त यो वास्तवमा भन्ने हो भने यो इन्डिया जाने ढोका नै हो। अब जो पुल बन्दैछ त्यो पुलको पनि उद्घाटन मैले नै गरेको हुँ। पुल बनिसकेपछि शिलान्यास गरेको, सरी शिलान्यास बन्दैछ, पुल त बनिसकेपछि यो अत्यन्तै सजिलो हुन्छ यहाँबाट चाहिँ जानका लागि। त्यस पछाडि चाहिँ नि यो यहाँबाट दिल्लीसम्म पनि सबभन्दा छोटो बाटो हुनसक्छ। त्यसैले चाहिँ नि यो महत्त्वपूर्ण जिल्ला छ। यो जिल्लाका धेरै ठुलो भविष्य छ र त्यसैले चाहिँ नि यो ठाउँ भोलिका दिनमा अत्यन्तै महत्त्वपूर्ण ठाउँ हुनेछ। त्यसका लागि विकासका पूर्वाधारहरू पनि खडा हुनेछन्, अझ बढी विकास हुनेछ। अहिले यिनले चाहिँ नि ओली सरकारले हाम्रा नेपाली काङ्ग्रेसले सुरु गरेका कामहरू सबै रोक्न खोजिरहेको छ। सम्पूर्ण अधिकारहरू चाहिँ नि यहाँ न पुल न पुलिस हो, बाटो साटो सबै बन्द गरेको छ र प्रदेशसित पैसा छैन, प्रदेशलाई दिएर प्रदेशका आफू नै चलाउनु त मुस्किल छ, प्रदेशले सरकार चलाउँछ भन्ने कहाँबाट पैसा प्रदेशले ल्याउँछ, प्रदेशमा दिएर काम नगर भनेको हो। त्यस कारण चाहिँ पनि यो सुदूरपश्चिम उसै पनि विकासमा पछाडि परेको ठाउँ, त्यसमा पनि ओलीले सबैभन्दा बढी चाहिँ ठुलो यो चाहिँ बजेट घटाएर सुदूरपश्चिमको विकासमा हानि गरेको छ। विकासमा जो चाहिँ महत्त्वपूर्ण योजनाहरू पनि घटाएको छ, त्यो चाहिँ हामीले कुनै पनि हालतमा सहने छैनौँ, मान्ने छैनौँ। र अन्तमा चाहिँ यहाँ जो तपाईँहरूको चाहिँ प्रेस युनियनको जो नेपाल जिल्लाको सम्मेलनको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, धन्यवाद।
कुनै पनि देशमा लोकतान्त्रिक पद्धति कति जीवन्त छ, लोकतान्त्रिक पद्धति कति प्रभावकारी छ र राजकीय पद्धति, राजनीतिक पद्धति कति ज्यादा जनताका हक अधिकारहरूलाई संरक्षण गर्नका निमित्त दत्तचित्त छ भन्ने कुराको मापन गर्ने एउटै महत्त्वपूर्ण विषय हो। त्यो भनेको त्यो देशको संचार यानि कि पत्रकारिता कति स्वतन्त्र छ, कति व्यावसायिक छ, कति सक्षम छ, यो कुराले देशको राजनीतिक व्यवस्थाको लोकतान्त्रिक चरित्रलाई मापन गर्दछ। त्यसो भएको हुनाले प्रेस जति स्वतन्त्र हुन्छ, प्रेस जति व्यावसायिक हुन्छ, जति निर्भयपूर्वक लेख्न सक्ने स्थिति हुन्छ र जति ज्यादा प्रभावकारी हुन्छ, त्यो देशको लोकतन्त्र त्यतिकै ज्यादा जीवन्त छ र जनताको हक अधिकारको पक्षधरता कायम गरेको छ भन्ने कुराको सुनिश्चितता हुन्छ। म सबैभन्दा पहिला प्रेस युनियनका साथीहरूले लोकतन्त्रका पक्षमा कलम चलाएर, लोकतन्त्रका पक्षमा आफूलाई उभ्याएर कुनै पनि अनुदारवादी, कुनै पनि लोकतन्त्र विपरीतका राजनीतिक चेतना र चिन्तनहरूलाई वैचारिक रूपले परास्त गर्नका निमित्तमा पनि हमेसा तपाईँहरू जुन लाग्नु भएको छ, यसका लागि म प्रेस युनियनका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्त उत्साहपूर्वक यो कार्यक्रम आयोजना गर्नुभएको छ। म यो कार्यक्रमका सभापतिजी लगायत यो पाँचवा नेपाल प्रेस युनियन कञ्चनपुरको पाँचवा अधिवेशनको पूर्ण सफलताको म कामना गर्न चाहन्छु र आजको यो अधिवेशनले एउटा सक्रिय, जुझारू, क्रियाशील नेतृत्वलाई चयन गरेर आगामी दिनमा नेपाल प्रेस युनियनलाई कञ्चनपुर जिल्लामा झन ज्यादा सुदृढ, प्रभावकारी र सशक्त बनाउनका निमित्त तपाईँहरू काम गर्नुहुनेछ, त्यसरी नेतृत्वको चयन गर्नुहुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीले लोकतान्त्रिक पद्धतिको मापन प्रेसले गर्छ भनेर भनिराखेकै बेलामा म के पनि आग्रह गर्न चाहन्छु भने पत्रकारिता गर्न सजिलो छैन। आज साथीहरूले कतिपय पत्रकारितामा काम गरिराख्नुभएका, गरिसक्नुभएका साथीहरूलाई सम्मान गर्नुभएको छ, मलाई पनि सम्मान गर्नुभयो, म आभार पनि व्यक्त गर्न चाहन्छु। सभापतिजी लगायत प्रेस युनियनलाई धन्यवाद दिन चाहन्छु। केही छोटो समय पत्रकारिता गर्ने, अनुभव गर्ने मौका मैले पनि पाएँ। यो पत्रकारिता अत्यन्त जोखिमपूर्ण, अत्यन्त अप्ठ्यारो, चुनौतीपूर्ण पेसा पनि हो, काम पनि हो त्यो, र ज्यादै गम्भीरतापूर्वक र जिम्मेवारीपूर्वक वहन गर्नुपर्ने दायित्व पनि पत्रकारहरूको हुन्छ। आर्थिक रूपले पनि यो कमसेकम मोफसलमा काठमाडौँभन्दा बाहिर, राजधानीभन्दा बाहिर पत्रकारिता गरेर, पत्रकारितामा काम गरेर मानिसले धेरै ज्यादा आर्थिक उन्नति गर्न सक्ने स्थिति त परै जाओस्, यो पत्रिका नै कसरी चलाउने भन्ने अवस्था हिजो थियो, आजभन्दा 20-25 वर्ष पहिला। आज कमसेकम अलिकता तपाईँहरू ज्यादै व्यावसायिक हुनुभएको छ र तथापि तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ, आगामी दिनमा पनि राम्रो गर्नुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। अहिले पत्रकारिता जगतको अथवा सञ्चार जगतको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा अहिले राज्य दिनानुदिन, अघि नै आदरणीय मिन्जीले भनिसक्नुभयो, माइक नबिग्रिया भए अलि बढी भन्नुहुन्थ्यो, उहाँ अतिथि पनि हो, उहाँ बडो राम्रो वक्ता पनि हो, धेरै कुरा भनिसक्नु भएको हुनाले हामीलाई सजिलो पनि गरिदिनु भएको छ। दिनानुदिन राज्य सञ्चालनकर्ता सरकार एकपछि अर्को किसिमले अनुदारवादी भइरहेको छ, लोकतन्त्रका मूल्य र मान्यताहरूलाई कुल्चेर अगाडि बढिराखेको छ, तानाशाही, अधिनायकवादी, सर्वसत्तावादी प्रवृत्तिको प्रदर्शन गरिराखेको छ। आजको लोकतान्त्रिक पद्धतिलाई थप राम्रो बनाउने कुराको सबैभन्दा ठुलो चुनौती, सबैभन्दा ठुलो खतरा भनेको अहिलेकै सरकार भएको छ। सरकारका आधारभूत दायित्व शान्ति सुरक्षा कायम गर्ने कुरामा सरकार असफल भएको छ। अपराधीहरूको मनोवृत्ति बढिराखेको छ, मनोबल बढिराखेको छ, दिनानुदिन अपराध भइराखेका छन्।
यही कञ्चनपुर जिल्लामा निर्मला पन्त बहिनीको बलात्कार र हत्या भएको 7 महिना पुरा भइसकेको छ। सरकारले अपराधी पत्ता लगाउने कुरा त परै जाओस्, म आग्रह गर्न चाहन्छु सम्पूर्ण राज्य व्यवस्था, सम्पूर्ण सरकार अपराधी जोगाउने काममा लागेको छ र ऊ चाहिँ त अपराधी जोगाउन अगाडि बढिराखेको अवस्था छ। यस्तो आपराधिक गतिविधिमा स्वयं संलग्न हुने मानिसहरूलाई बचाउने सरकार कहिले पनि लोकतन्त्रको पक्षधर र जनताको पक्षधर हुन सक्दैन। जनताका दिनानुदिन जनजीविकाका सवालमा करको वृद्धिको विषय होस् अथवा मानिसलाई मूल्य वृद्धिले यसरी आघात गरेको छ कि जनताको जीवनसँग जोडिएका विषयमा पनि सरकारले काम गर्न सकेको छैन। विकास निर्माणका कुरामा यो सरकार पूर्ण रूपले असफल भएको छ भने भ्रष्टाचार आजसम्म नभएका भ्रष्टाचारहरू यही सरकारका पालोमा भइरहेका छन्। यस्तो बेलामा प्रेस अत्यन्त ज्यादा सजग हुन जरुरी छ। यो सरकारका कामले, सरकारका कारणले देशभरि जनतामा एउटा नैराश्यता फैलिएको छ र अब यो 4 वर्ष यो सरकारलाई कसरी बोक्ने भन्ने चिन्तामा जनता रहेका छन्। त्यो हदसम्मको निराशा, त्यो हदसम्मको मनोबल गिरेको अवस्थामा जनता रहेको छ। यदि मुलुकमा जनता निराश भए, जनताको मनोबल गिर्यो र आश्वस्त गर्नुपर्ने नेपाली कांग्रेसको कर्तव्य छ र नेपाली कांग्रेस हाम्रा आदरणीय नेता केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको नेतृत्वमा हामी त्यो ढंगले अगाडि बढिराखेका छौँ भने पत्रकार साथीहरूले, संचार जगतले अहिले भएका गलत क्रियाकलापहरूलाई उजागर गरेर गलत क्रियाकलापहरूलाई निर्मम ढंगले विश्लेषण गरेर जनताका सामने बेठिक कुराहरू पुर्याउने र ठिक कुराका बारेमा ठिक छ भन्ने कुरामा पनि जनतालाई सूचित गर्ने दायित्वमा तपाईँहरू लाग्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। यदि निराश भएको जनतालाई यदि पत्रकार देखा परेको छ, त्यसो भएको हुनाले ज्यादै संवेदनशील, ज्यादै गम्भीर भएर पत्रकार साथीहरूले र नेपाली कांग्रेसले सोच्नुपर्ने अहिले अवस्था आएको छ। लोकतन्त्र हाम्रा निमित्त साझा गन्तव्य हो, लोकतन्त्र हाम्रा निमित्त साझा माध्यम हो। त्यसो भएको हुनाले लोकतन्त्र नै त्यो विषय हो जसका निमित्त नेपाली कांग्रेस र प्रेस एक ठाउँमा छ। नेपाली कांग्रेस र प्रेस युनियन हामी एक ठाउँमा यस कारण छौँ कि हामी दुइटैको आधारभूत विषय भनेको लोकतन्त्र हो, त्यसको संरक्षणका लागि हामी लाग्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। एकछिन यहाँ बस्दा बस्दै।
नेपाली कंग्रेसका सभापति सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउपाज्यू, नेपाली कंग्रेसका केन्द्रीय सदस्य र पूर्व मन्त्री द्वय रमेश लेखकजी र मिन विश्वकर्माजी, पार्टीका सभापतिज्यू, 7 नम्बर प्रदेशका प्रतिपक्षी दलका नेता, सांसद मित्रहरू, पार्टीका पूर्व सभापतिज्यूहरू, आमन्त्रित साथीहरू र उपस्थित पत्रकार साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। र आज नेपाल प्रेस युनियन कञ्चनपुरको पाँचौं महाधिवेशन हाम्रा पार्टीका आदरणीय सभापतिज्यूको प्रमुख आतिथ्यमा जसरी सम्पन्न हुँदैछ, भव्यता साथ सम्पन्न हुँदैछ, यसको सफलताको पूर्णता कामना गर्न चाहन्छु। र यसका सभापतिजीले लामो समयदेखि लगातार प्रेस युनियनलाई कञ्चनपुरमा सशक्त बनाउनका लागि, बलियो बनाउनका लागि र यसको संगठनलाई पनि विस्तार गर्नका लागि जुन पहल कदमी गर्नुभएको छ, मेहनत गर्नुभएको छ, कोसिस गर्नुभएको छ, त्यसका लागि उहाँ बधाईका पात्र हुनुहुन्छ। अब देशको बारेमा धेरै महत्त्वपूर्ण कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ र यसपछि पनि हाम्रा परम आदरणीय व्यक्तित्व हाम्रा माझ हुनुहुन्छ र यसपछि समयको चाप पनि अलि ज्यादा छ। यसपछि हामी उद्योग वाणिज्य सङ्घको कार्यक्रममा जाँदैछौँ र त्यसको लागि 11 बजेको समय निर्धारित थियो। लगभग हामी 1 बजेतिर यहाँबाट छुट्टिने अवस्था छ। त्यसकारण म लामो समय लिन चाहन्न। म यति मात्रै यहाँहरूसँग आग्रह गर्न चाहन्छु कि पत्रकार साथीहरू जुन कलम लिएर तपाईहरू हिँडिरहनु भएको छ, यो कलमले सिर्जनाका लागि पनि यो उपयोगी छ। अन्धकार र तानाशाहीका विरुद्ध लड्नका लागि यसले तरबारको काम पनि गरेको छ। पञ्चायतका विरुद्ध पनि पत्रकारहरू लडेका छन्, गोली खाएका छन्। हाम्रै यहाँका पत्रकारहरूले आफ्नो ज्यान जोखिममा राखेर पत्रकारितालाई एउटा उच्चता प्रदान गर्ने काम गरेको हाम्रो इतिहास छ। अहिले यो कञ्चनपुरका कतिपय अभिनन्दित व्यक्तित्वहरूलाई देख्दा पनि मलाई बडो गौरव र खुसी लागेको छ।